है, छाडा, अश्लील, डबल मिनिङ यही चलेको छ सामाजिक सञ्जालमा आज भोलि नेपालको इन्टरटेनमेन्ट साइडमा, त्यो पनि कमेडी दरबारको नाममा।
नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई।
बस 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 बस, यही हेर्न बाँकी थियो। सिंहदरबारमा राजनीति हेरिसके, कमेडी दरबारमा यही हेर्न बाँकी थियो नेपालीहरूलाई। आजभोलि चलेको मनोरञ्जनका लागि सोरे। नमस्कार, म हुँ टेकराज चन्द र हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आउनुहोस् आज हेरौँ कमेडी दरबार।
नमस्कार सबैजनालाई।
हो हो, नमस्कार। जस नमस्कार गर्ने तरिका त खतरा रहेछ।
पसलमा ल ठिकै छ। अब साडी नभए पनि हनिमुन जाँदा लाउने लुगा चाहिँ छ, मान्छे पनि आउनु भएको छ, आज किनेर जानु होला।
हनिमुनमा कसले लुगा लगाइरहन्छ?
कसले लुगा लगाइरहन्छ? त्यो मुन्द्रे दाइले पनि गर्छ।
म चाहिँ ऋषि धमलाको छोरो किसमिस।
धमलाको छोरा किसमिस पनि आइसकेछ फेरि। काजुले चाहिँ मार्केट राम्रै तताएको त फेरि किसमिसले पनि तताउने भयो। किसमिस।
मेरो बाबाले 24 घन्टामा 22 घन्टा काम गर्नुहुन्छ, 2 घन्टा घरमा के गर्छ भन्नु होला, त्यसैको रिजल्ट हो म। अहिले पनि हुन्छ सन्तोष अर्याल भनेर फोन काटिदिएँ।
यस्तै पारा हो भने सबैको छोरो हो भन्दा भन्दा भोलि यिनीहरूलाई अंश माग्दा पनि बेर्दा हुँदैन यो बुढोले।
खास बाबासँग के काम थियो होला?
हात देखाउन आएको।
यो कपडा लगाएर हात मात्रै देखाउन आएको?
यो भाइले चाहिँ अरू के हेर्न चाहने रहेछ? सबै हेर्न चाहने रहेछ यो मान्छे।
के बोल्या?
छाडा।
छाडा।
यो औलाले गर्दा धेरैले धोका पनि खाएका छन्।
यही चलेको छ आजभोलि।
अस्ति प्रचण्डजी आउनुभयो, बालुवाटार कहाँबाट जाने ओलीजी भन्नुभयो, मैले औला देखाइदिएँ।
कमेडीको नाममा व्यङ्ग हानेर भए पनि राजनीतिक दलहरूलाई र ठुल्ठुला नेताहरूलाई त यिनीहरूले जिस्काएकै हुन्छ, तर राम्रै गरे हुन्छ यिनीहरूले। जनताहरूलाई पनि त्यस्तै मन पराउँछ कि काम यस्तै गर्छन् नेताहरू। अनि
अरे बाप रे, ये तो धोती खोल रहा है।
प्रचण्डलाई देखाउने
समस्या होइन के,
अनि समस्या के हो त? खुलस्त रूपमा भन्नुहोस् न।
घर समस्या,
अल्लाह, अब घरको समस्या लिएर डाक्टर कहाँ आउनु?
घर समस्या,
पाठेघरको समस्या के डाक्टर?
पाठेघर
पाठ्यघरको समस्या,
ल के भयो पाठेघरमा?
बच्चा भयो,
अनि यो त खुसीको कुरा हो त।
बच्चा भयो,
मेरो बिहे नै भएको छैन।
ओहो ल, एउटै उपाय छ,
बिहे नभएर पनि बच्चा भयो,
के?
मैले तिमीलाई स्वीकारेँ।
डाक्टरकै जिम्मा लाग्यो। अब पनि कपिल शर्मा सोको कपी गरेर भए पनि यस कमेडी त राम्ररी बनाएको छ, तर अलिअलि छाडा शब्दहरू चाहिँ धेरै युज हुन थाल्यो। जोस कमेडीको नाममा व्यङ्ग हानेर भए पनि राजनीतिक दलहरूलाई र ठुल्ठुला नेताहरूलाई त यिनीहरूले जिस्काएकै हुन्छ, राम्रै गरे हुन्छ यिनीहरूले। धन्यवाद साथीहरू, भिडियो पुरा हेरिदिनु भएकोमा भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला र मेरो च्यानललाई पनि सपोर्ट जरुर गरिदिनु होला साथीहरू। म यस्तो इन्टरटेनमेन्ट भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छु, केही सिक्दैछु म। हजुरहरू सबैजनाले सपोर्ट हुने जरुर गरिदिनु होला। धन्यवाद।